तपाईँहरूलाई यहाँ गर्दा यो जस्तो चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली हाम्रो 2052 सालमा आएको। यो राजपत्रमा चाहिँ 52 11 28मा चाहिँ के भयो त भन्दाखेरि राजपत्रमा चाहिँ हाम्रो यो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली चाहिँ प्रकाशित भएको थियो है। राजपत्रमा कहिले प्रकाशित भयो त भन्दाखेरि 52 साल 11 को महिना 28 गते भयो। हेर्नुहोस् है, 52 सालमा चाहिँ यो आएको हो। 52 सालमा चाहिँ हाम्रो ल है। अनि यो 52 सालमा चाहिँ हाम्रो यो निजामती के अरे सरी निजामती भन्न आउँछ, यो चाहिँ के भन्छ राजपत्रमा प्रकाशित भयो। यो के आधारमा बन्यो त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 33मा चाहिँ विभिन्न ऐन नियमहरू बनाउन सक्ने भन्ने कुराहरू छ। त्यो प्रावधान अनुरूप चाहिँ यो बनेको। तपाईँलाई अब यो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली के के आधारमा चाहिँ बनेको हो भनेर अब्जेक्टिभ सोध्न सक्छ। त्यो भनेको दफा 33 अनुसार होइन, दफा 33 क होइन, दफा 33 अनुसार चाहिँ बनेको। दफा 33 क अनुसार चाहिँ हाम्रो यो नियमावली अस्ति हाम्रो के भन्यो त के अरे यो के भन्छ त्यो के हाम्रो अन्तिम सिलेबसमा भएको के भन्छ अरे के अरे वन्यजन्तुबाट क्षति राहत सम्बन्धी निर्देशिका चाहिँ त्यसको आधारमा बनेको छ भने यसरी यो नियमहरू बन्यो। अब यो नियममा के के छ भन्ने कुराहरूको बारेमा हामी छलफल गरौँ। यसबाट सोध्न सक्ने प्रश्नहरू के हुन्छ भनेर म तपाईँहरूलाई भन्छु, तपाईँहरू त्यहाँ टिप्नु होला आफ्नो उसमा होइन। मैले प्रश्नहरू बनाउनु भएको छैन अलि एकदमै म उसमा भएको भएर। अब संक्षिप्त नाम भनेको यो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 52 भयो। यो तुरुन्त प्रारम्भ हुन्छ भने चाहिँ यो 11 28 गतेदेखिबाटै प्रारम्भ भयो है। तुरुन्त प्रारम्भ भन्यो यदि पछि अथवा यस्तो भनेन, वन ऐन 2076मा चाहिँ 8 दिनपछि लागू हुनेछ भन्यो। अनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीमा चाहिँ यो नेपाल सरकारले तोकेको मितिदेखि लागू हुन्छ भन्यो। 2030 साल 6 को महिना 4 गते कति गतेदेखिबाट त्यो चाहिँ लागू हुने कुरा चाहिँ तोकेको छ होइन सूचनाले। त्यस कारणले गर्दा त्यो मितिदेखिबाट लागू भयो। तर यो चाहिँ कुन मितिबाट भयो भने जुन मितिमा यो चाहिँ भयो यहाँ माथि हामीले भनेकै मितिमा चाहिँ भयो है। अब यसले ऐन भनेर राष्ट्रिय निकुञ्ज ऐनलाई बुझ्छ, मन्त्रालय भनेर वन तथा अब यो वातावरण मन्त्रालयलाई बुझ्छ। यहाँ चाहिँ हाम्रो वन तथा भूसंरक्षण मन्त्रालय भए पनि यो अब किन भन्दा यो ऐन नियमावली बन्ने क्रममा चाहिँ हाम्रो वन तथा ऊ थियो है। अनि त्यसपछि वन तथा भूसंरक्षण विभाग के अरे सरी मन्त्रालय थियो, त्यो भएर यहाँ त्यो नाम देख्नुहुन्छ। यो वन तथा भूसंरक्षण मन्त्रालय भन्छ, विभिन्न समयमा मन्त्रालयको नामहरू परिवर्तन भइरहेको हुन्छ। तर अब तपाईँहरूले जति बेला पढ्नुहुन्छ, जति बेला उ गर्नुहुन्छ, त्यो समयको अवस्थामा चाहिँ हाम्रो त्यो के नामले वन सम्बन्धी हेर्ने नेपाल सरकारको मन्त्रालय के नामले आएको छ त्यो नामलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। विभाग भन्नाले हाम्रो राष्ट्रिय निकुञ्ज विभाग भइहाल्यो। अब महानिर्देशक भन्नाले राष्ट्रिय निकुञ्ज विभागको महानिर्देशकलाई बुझिन्छ भन्ने कुरा बुझिन्छ, यसमा कुनै उ छैन। अब उपभोक्ता भन्नाले चाहिँ हाम्रो के कुराहरू बुझिन्छ, कस्तो कुराहरूलाई बुझिन्छ त यो उपभोक्ता भन्नाले भन्ने कुराहरू चाहिँ हामी केमा ऊ हुन्छ त भन्दाखेरि यो उपभोक्ता भन्नाले कसलाई बुझिन्छ भन्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि यो उपभोक्ता भन्नाले वन पैदावारको उपभोग गर्न, हेर्नुहोस् है के को भनेको छ यहाँ, वन पैदावारको उपयोग गर्नको लागि, युटिलाइज गर्नको लागि, स्थानीय जनताको सामुदायिक विकासको लागि सञ्चालन गर्ने आयोजनाबाट, हेर्नुहोस् है स्थानीय जनताको सामुदायिक विकासको लागि भनेको समूहमा कुनै विकास निर्माणको कामहरू हुन्छ नि, त्यो विकासको लागि सञ्चालन गर्ने आयोजनाबाट प्रत्यक्ष लाभ पाउने मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने सबै व्यक्तिलाई सम्झाउनुपर्छ। भनेपछि के भन्यो त यसले भन्दाखेरि यो उपभोक्ता भन्नाले जस्तो एउटा हाम्रो के भयो यो मध्यवर्ती क्षेत्र छ, यो मध्यवर्ती क्षेत्रमा अब के भन्यो त यसले भन्दाखेरि जस्तो यो मध्यवर्ती क्षेत्रमा वन पैदावारको उपयोग गर्न एउटा चाहिँ दुईटा कुरा गर्यो, एउटा चाहिँ यो वन पैदावारको उपभोग गर्नको लागि, अर्को चाहिँ स्थानीय जनताको सामुदायिक विकासको लागि। यहाँ चाहिँ कुनै एउटा सामुदायिक विकासको लागि मानौँ कि पुल बनाउँदैछ होइन, त्यो स्थानीय जनताको ठाउँमा पुल बनाउँदैछ, सामुदायिक विकासको काम हो यो होइन। यो सामुदायिक विकासको लागि सञ्चालन गर्ने आयोजनाबाट प्रत्यक्ष लाभ पाउने। अब यो पुलबाट जो जो लाभ पाउँछ नि यो मध्यवर्ती क्षेत्रमा बस्ने ती सबैजना चाहिँ के भयो त भन्दाखेरि उपभोक्ता भए भन्ने कुरा चाहिँ यसले बोलेको छ। तपाईँहरूलाई चाहिँ के हो उपभोक्ता भनेको भनेर सोध्यो भने यसमा चाहिँ जस्तो हाम्रो सामुदायिक वनको केसमा उपभोक्ता भनेको त्यो उपभोक्ताहरू हो जुन यो एउटा चाहिँ वन हुन्छ, यो वनलाई वनको व्यवस्थापन संरक्षण उपयोग गर्नको लागि चाहिँ नियमानुसार यो विधानमा चाहिँ भएका यो वरिपरि बस्ने जुन चाहिँ समूह गठन गर्ने ती चाहिँ उपभोक्ताहरू हुन्। तर हाम्रो यसको यो केसको हकमा के छ, एउटा वन पैदावार उपयोग गर्ने, यो मध्यवर्ती क्षेत्रमा भएको वनबाट वन पैदावार उपयोग गर्ने र कुनै सामाजिक विकास निर्माणको कामहरू भइरहेछ, स्थानीय समुदायको कामहरू भइरहेछ भने हैन, विकासको लागि सञ्चालन गर्ने आयोजनाबाट प्रत्यक्ष लाभ पाउने मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने। अब यो मध्यवर्ती क्षेत्र यो भयो, योभन्दा बाहिरको चाहिँ भएन नि, यो यहाँनिर बस्ने चाहिँ उपभोक्ता भएन, किन भन्दा यो मध्यवर्ती क्षेत्रभन्दा बाहिर भयो, यो चाहिँ मध्यवर्ती क्षेत्रमा भयो होइन। मध्यवर्तीमा बस्ने उपभोक्ताहरू चाहिँ के भयो त, यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो उपभोक्ताहरू भए। यिनी चाहिँ भने यो चाहिँ होइन भन्ने कुरा यसले भन्यो है। यसरी बुझ्नुभयो होला है। अब उपभोक्ता भन्नाले के बुझिन्छ भनेर यो मध्यवर्ती यो नियमावली अनुसार उपभोक्ता भन्नाले के बुझिन्छ भने एउटा वन पदार्थ उपयोग गर्ने, अर्को स्थानीय जनताको सामुदायिक विकासलाई सञ्चालन गर्ने आयोजनाबाट प्रत्यक्ष लाभ पाउने मध्यवर्ती क्षेत्रमा बस्ने, अर्को मध्यवर्ती क्षेत्रभन्दा बाहिर बस्ने भन्यो भने तपाईँले मध्यवर्ती क्षेत्रमा बस्ने भन्नेलाई चाहिँ बुझ्नु पर्यो है। यति कुराहरू क्लियर भयो होला। अब समिति भन्नाले चाहिँ हेर्नुहोस् है, नियम 8 बमोजिम गठन गरेको उपभोक्ता है, यो यहाँ टाइप मिस्टेक भएको छ, केलाई उपभोक्तालाई, उपभोक्ता समितिलाई, उपभोक्ता। अब नियम 8 मा के छ भन्ने कुरा अहिले हामी पढ्छौँ है। र मध्यवर्ती के भन्छ अर्को, यसले मध्यवर्ती सामुदायिक वन भन्छ। हेर्नुहोस् है, मध्यवर्ती सामुदायिक वन भन्नाले नियम 21 बमोजिम उपभोक्ता समितिलाई सुम्पिएको मध्यवर्ती सामुदायिक वन सम्झाउनुपर्छ। अब नियम 21 मा यो मध्यवर्ती सामुदायिक वन कसरी गर्ने, कसरी सुम्पिएको हुन्छ भन्ने कुराहरू, जस्तो हाम्रो यो मध्यवर्ती क्षेत्र भयो मानौँ होइन, यो मध्यवर्ती क्षेत्र भयो। अब यो मध्यवर्ती क्षेत्रमा चाहिँ विभिन्न यहाँनिर अब वन हुनसक्छ एउटा होइन, यो वन हुनसक्छ, यहाँनिर वन हुनसक्छ। अब यो सबै वनहरू चाहिँ उपभोक्तालाई हस्तान्तरण गरिएका छैनन् होइन, यो वनहरू विभिन्न ठाउँमा छन्। अब यो चाहिँ के हो त भन्दाखेरि उपभोक्तालाई हस्तान्तरण गरिएको नियम 21 बमोजिमको। हेर्नुहोस् है, मध्यवर्ती धार्मिक वन भनेको नियम 22 मा भनेको छ, त्यो बमोजिमको समूह समुदायलाई सुम्पिएको। मध्यवर्ती निजी वन भनेको 23 बमोजिम मध्यवर्ती क्षेत्रभित्रको आफ्नो हक भोगमा जग्गामा लगाएको मध्यवर्ती निजी वनलाई सम्झाउनुपर्छ भन्ने कुरा यसले गरेको छ। यति कुराहरू बुझ्नुहोस् है। अब आयो अर्को कुराहरू हेर्नुहोस् है। अब यसलाई मैले हटाएँ है। अब मध्यवर्ती क्षेत्र वन भनेको छ भन्नाले एनको दफा 3 क बमोजिम तोकिएको मध्यवर्ती क्षेत्रभित्रको मध्यवर्ती सामुदायिक वन। अब यो एनको 3 कमा के भनेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले पहिला धेरै डिटेलमा पढाएको थिएँ। यो एनको दफा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एनको 3 कमा चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापनको बारेमा कुरा गरेको छ। यो चौथो संशोधनबाट आएको हो भन्ने कुरा मैले पहिला पनि भनेको छु, अहिले पनि मैले तपाईँलाई भनिरहेको छु। यो कुरा बुझ्नुहोस्। चौथो संशोधनपछि यो मध्यवर्ती क्षेत्र सम्बन्धी अवधारणा आयो। यो 3 कमा कुरा गरेको छ यसले होइन। 3 मा चाहिँ हाम्रो चाहिँ यो राष्ट्रिय निकुञ्जहरू मध्य संरक्षण क्षेत्रहरू, संरक्षित क्षेत्रहरू गठनका बारेमा कुरा गरेको छ र 3 क यो मध्यवर्तीको बारेमा पहिला गरेको थिएन भने चौथो संशोधनबाट आएको हो। यो कुराहरू बुझ्नुहोस् है। तोकिए बमोजिम मध्यवर्ती क्षेत्रभित्रको मध्यवर्ती सामुदायिक वन, धार्मिक वन, मध्यवर्ती निजी वन बाहेकको नियम 25 बमोजिमको वन सम्झाउनुपर्छ। अब के भयो त, यो मध्यवर्ती क्षेत्र भयो। यहाँ चाहिँ अब के हुने भयो त भन्दाखेरि जङ्गल त हुनसक्छ नि, यो ठुलो जङ्गल हुनसक्छ। यहाँ चाहिँ यो यति भाग चाहिँ एउटा चाहिँ सामुदायिक वन, मध्यवर्ती सामुदायिक वन हुनसक्छ, यो चाहिँ मध्यवर्ती धार्मिक वन हुनसक्छ, यो कपिलती वन हुनसक्छ, यो चाहिँ अर्को वन हुन्छ। योभन्दा बाँकी भएको सबै नियम 25 बमोजिमका वनहरू के हुन् त भन्दा मध्यवर्ती क्षेत्रका वनहरू हुन्। That is not handed over to the community. त्यो चाहिँ कम्युनिटीलाई भनौँ समुदायलाई हस्तान्तरण गरिएको हुँदैन। यो तिनवटा के के वन बाहेक, मध्यवर्ती सामुदायिक वन, धार्मिक वन र मध्यवर्ती निजी वन बाहेक। निजी वन भनेको त साधारणतया मध्यवर्ती क्षेत्रमा आफ्नो हक भोग भएको कुनै पनि व्यक्तिको यो मध्यवर्ती क्षेत्र छ। यहाँ चाहिँ मध्यवर्ती क्षेत्रमा एउटा कुरा के सम्झिनु पर्यो तपाईँहरूले भन्दा, मध्यवर्ती क्षेत्रमा चाहिँ हाम्रो निजी जग्गाहरू, घरहरू पनि पर्छन् है, जङ्गल मात्र हुँदैन। यो कुरा चाहिँ सम्झिनुपर्छ। मध्यवर्ती क्षेत्र भनेको तपाईँको जो मध्यवर्ती कुनै सामुदायिक वनको मध्यवर्ती क्षेत्र चाहिँ जस्तो चाहिँ 193 कि कति छ यो राराको होइन, यो राराको मध्यवर्ती क्षेत्र 193 छ, 106 चाहिँ त्यसको छ भने त्यो भनेको के हो भन्ने कुरा गर्दा त्यो चाहिँ हाम्रो जङ्गल मात्र होइन, त्यो बस्ती एरिया हो, खोला हो, नाला सबै पर्छ। जस्तो चाहिँ उसको चाहिँ 225 कि कति छ होइन हाम्रो त्यो उसको होइन 750मा 20 पोइन्ट कति घटाएपछि 729 पोइन्ट समथिङ कति होइन हाम्रो यो चितवनको कति हो, तपाईँहरूलाई यो त याद हुनु पर्यो साथीहरू है, कति हो भन्नुहोस्, तपाईँहरूले त्यहाँ लेख्नु मिल्दैन, मैले पुगेर छु है। 20 पोइन्ट समथिङ भनेपछि हाम्रो 29 पोइन्ट समथिङ कति चाहिँ हाम्रो 729.72 कति चाहिँ के छ त भन्दाखेरि हाम्रो चितवनको छ। त्यो मध्यवर्ती क्षेत्रमा चाहिँ के हो त भन्ने कुरा गर्दा त्यो वन मात्र होइन, मध्यवर्ती क्षेत्र भनेको चाहिँ वन बाहेक अरू क्षेत्रहरू निजी आबादीहरू पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। मान्छेको घर पनि हुन्छ, सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दा यी कुराहरू भए है मध्यवर्ती वन। अब हामी यसलाई डिटेलमा पढ्छौँ। अब के छ त भन्ने कुराहरू गर्दा यो कति पेजको रहेछ, 35 पेजको रहेछ। यसलाई सर पढिहाल्नु, छिटो गरौँ है।
मध्यवर्ती क्षेत्र तोक्ने भनेको छ। जस्तो दफा ऐनको 3 क बमोजिम नेपाल सरकारले राष्ट्रिय निकुञ्ज वा आरक्षको वरिपरि, राष्ट्रिय निकुञ्ज वा आरक्षको मध्यवर्ती क्षेत्र कसरी तोक्छ? राष्ट्रिय निकुञ्ज वरिपरि क्षेत्रलाई 4 किल्ला खोली मध्यवर्ती क्षेत्र तोक्दा प्राकृतिक सिमानालाई मुख्य आधार बनाउनुपर्छ। मध्यवर्ती क्षेत्र तोक्दा यहाँ के भन्यो? प्राकृतिक सिमानालाई मुख्य आधार बनाउनुको साथै देहायका कुरा समेत विचार पुर्याउनुपर्छ भनेको छ। मुख्य प्राकृतिक सिमाना एउटा भयो, अरू के के हो त भन्ने कुरा सोध्न सक्छ अब्जेक्टिभमा। राष्ट्रिय निकुञ्ज तथा आरक्षबाट प्रभावित हुन सक्ने क्षेत्र तलका मध्ये मध्यवर्ती क्षेत्र स्थापना गर्दा के के कुरालाई चाहिँ विचार पुर्याउनु पर्छ, के के कुराका आधारमा मध्यवर्ती क्षेत्र घोषणा गर्न सकिन्छ भन्ने कुरा के गर्छ त भन्दाखेरि सोध्न सक्छ तपाईँलाई। एउटा राष्ट्रिय निकुञ्ज तथा आरक्षबाट प्रभावित हुन सक्ने क्षेत्र भनेको जस्तो यो हाम्रो राष्ट्रिय निकुञ्ज भयो होइन, यो चाहिँ चिरानी भयो। हेर्नुहोस् है, यो के भयो त हाम्रो, यो चिरानी है, यो चितवन राष्ट्रिय निकुञ्ज भयो ल मानौँ है। चिरानी भनेर हामीले भन्यो भने के हुने भयो त? चिरानी काठलाई सम्झिनु होला। चिरानी भनेको के हो त? चितवन राष्ट्रिय निकुञ्ज। अब यो नि चाहिँ रस्व हुन्छ, यहाँ चाहिँ मैले नि लेखेँ चिरानी होइन, चिरानी हो यो भनेको छ भने अब यो के को आधार, यसको चाहिँ के हुनु पर्यो त भन्दाखेरि यसले यसको चाहिँ के भनेको छ यहाँ भन्दाखेरि राष्ट्रिय निकुञ्ज आरक्षणबाट प्रभावित हुन सक्ने क्षेत्र भनेपछि कहाँसम्मको क्षेत्र चाहिँ यो प्रभावित यहाँसम्म हो कि यसको चाहिँ यहाँसम्म पुग्छ कि कति क्षेत्र हो, त्यसको वरिपरिको भागलाई के गरेको हुन्छ यो चाहिँ चिरानी मध्यवर्ती क्षेत्र भन्ने कुरा बुझ्नु पर्यो। भने राष्ट्रिय निकुञ्ज तथा आरक्षणको भौगोलिक अवस्थिति कस्तो छ त्यसको आधारमा, अर्को राष्ट्रिय निकुञ्ज तथा आरक्षण क्षेत्रभित्र पर्ने गाउँ बस्तीको अवस्थितिको आधारमा चाहिँ के गर्नु, यो कुराहरूलाई विचार पुर्याएर अनि यो के गर्नुपर्छ, मध्यवर्ती क्षेत्र घोषणा गर्नुपर्छ। प्राकृतिक सिमाना अनि अरू तिनवटा कुरा, प्रभावित हुन सक्ने क्षेत्र, भौगोलिक अवस्थिति र गाउँ बस्तीको अवस्थितिलाई हेरेर के गरिन्छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज अथवा मध्यवर्ती क्षेत्रका बारेमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ घोषणा गर्दाखेरि यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने कुराहरू भए है। अर्को के छ त मध्यवर्ती क्षेत्रको व्यवस्थापनको दृष्टिकोणले सरल र व्यावहारिक हुन सक्ने क्षेत्र, त्यो व्यवस्थापन गर्नलाई पनि सजिलो होस् कि भोलि त्यो मध्यवर्ती क्षेत्र घोषणा गर्दैमा त्यहाँ चाहिँ सबै कुराहरू हुँदैन, त्यो घोषणाले चाहिँ त्यहाँ व्यवस्थापन गर्न अथवा चाहिँ निकुञ्ज प्रशासनलाई ती कुराहरू गर्न गाह्रो भयो भने त्यसलाई चाहिँ सकिँदैन भन्ने कुराहरू है। नियम 4 मा के भनेको छ हेर्नुहोस् है। नियम 4 मा के भन्छ, मध्यवर्ती क्षेत्रको इकाइ विभाजन। अब त्यो मध्यवर्ती क्षेत्रलाई चाहिँ इकाइ विभाजन गरेको हुन्छ। प्रत्येक निकुञ्जहरूको मध्यवर्ती क्षेत्रको इकाइ विभाजन हुन्छ। मैले तपाईँहरूलाई राष्ट्रिय निकुञ्जको बारेमा पढाउने क्रममा कतिवटा चाहिँ त्यो उसमा चाहिँ कतिवटा इकाइ छ यो निकुञ्जको मध्यवर्ती क्षेत्रको भन्ने कुराहरू पनि भनेको थिएँ। हेर्नुहोस् है, यसले यो नियमको आधारमा त्यो कुराहरू गरिएको, इकाइ विभाजन गर्नुपर्ने कुराहरू गरेको छ। जस्तो के भनेको छ, संरक्षकले कसले गर्ने हो त इकाइ विभाजन? हेर्नुहोस् है, संरक्षक, who is संरक्षक, को संरक्षक? तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ। त्यो संरक्षक भनेको को हो? वार्डेन भनेर चिन्छौँ नि हामी, वार्डेनलाई हामी संरक्षक भन्छौँ। मध्यवर्ती क्षेत्रको समुचित व्यवस्थापनका लागि उक्त क्षेत्रलाई विभिन्न इकाइहरूमा विभाजन गर्न सक्नेछ है। मध्यवर्ती क्षेत्र व्यवस्थापनका लागि विभिन्न इकाइमा कसले विभाजन गर्न सक्छ भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ है। कसले विभाजन गर्न सक्छ विभिन्न इकाइमा? त्यसको उत्तर के भयो त? यो के हो? संरक्षक अर्थात् वार्डेन। यसको उत्तर भयो। कसले मध्यवर्ती राष्ट्रिय निकुञ्ज आरक्षको वरिपरि गठन गरिएको मध्यवर्ती क्षेत्रलाई विभिन्न इकाइमा कसले विभाजन गर्न सक्ने व्यवस्था गरिएको छ भन्ने कुरा सोध्न सक्छ। त्यो भनेको हाम्रो संरक्षक वार्डेनले हो। अब अर्को उपनियम 1 बमोजिम मध्यवर्ती क्षेत्रलाई एकाइहरूमा विभाजन गर्दा, हेर्नुहोस् है, एकाइहरूमा विभाजन गर्दा चाहिँ के गर्ने व्यवस्था गरेको छ। जस्तो चाहिँ इकाइहरूमा विभाजन गर्दा मध्यवर्ती क्षेत्रको स्वरूप के केलाई विचार गर्नुपर्छ? स्वरूप, विस्तार, उपभोक्ताको बसोबास क्षेत्रलाई समेत आधार मानी स्थानीय निकाय र उपभोक्तासँगको समन्वय राखी गर्नुपर्छ। अब तपाईँलाई यसबाट के प्रश्न सोध्न सक्छ भन्दा मध्यवर्ती क्षेत्रको विभिन्न इकाइहरूमा विभाजन गर्दा के के कुरालाई चाहिँ आधार मान्नुपर्छ अथवा के के को कोसँग समन्वय गर्नुपर्छ भन्न सक्छ। एउटा हेर्नुहोस् है, अब के के कुरालाई आधार मान्नुपर्छ भन्यो भने मध्यवर्ती क्षेत्र विभाजनलाई मध्यवर्ती क्षेत्रको स्वरूप कस्तो छ, विस्तार र उपभोक्ताको बसोबास क्षेत्रलाई के गर्नु पर्यो, आधार मान्नु पर्यो। यसलाई आधार मानेर गर्ने एउटा। अर्को को कोसित समन्वय गर्नुपर्छ भन्ने कुरा गर्यो भने समन्वय को कोसित गर्नुपर्छ, भन्यो भने के छ त हेर्नुहोस् है, स्थानीय निकाय एउटा के छ, स्थानीय निकाय यो एक नम्बर। अर्को उपभोक्तासँग समन्वय गरेर, को कोसँग समन्वय, स्थानीय निकाय र उपभोक्तासँग समन्वय राखी गर्नुपर्ने छ। तपाईँहरूलाई दुईटा प्रश्न सोध्न सक्ने भयो, एउटा यो प्रश्न यो एउटा सोध्न सक्यो, यो अर्को दोस्रो सोध्न सक्यो समन्वयको बारेमा। हेर्नुहोस् है, इकाइ विभाजन गर्दा मध्यवर्ती क्षेत्रको स्वरूप, विस्तार र उपभोक्ताको बसोबास क्षेत्रलाई समेत आधार मान्ने, के केलाई आधार मानेर गर्नुपर्छ भन्ने कुराहरू हो। स्थानीय निकाय उपभोक्तासँग समन्वय राखी गर्नुपर्छ भन्ने कुराहरू छ है। यो कुराहरूले गर्दाखेरि यी कुराहरू चाहिँ यति चाहिँ सम्झाउनु पर्यो है, बुझ्नुभयो नै होला भन्ने मलाई लागिरहेको छ यसमा है। अब म चाहिँ अहिले तपाईँहरूलाई काठमाडौँ बाहिरबाट पढाइरहेको छु, त्यही भएर पनि अलिक कहिलेकाहीँ ढिलो जोइन भइरहेछ है। किन भन्दाखेरि म अहिले यो कटारीमा छु, उदयपुरको यहाँ कलेजमा पढाउन आइरहेको छु, अनि अर्को मेरो अफिसको कामले पनि आइरहेको छु। अनि योभन्दा अगाडि मेरो एउटा चाहिँ अर्को कलेजको क्लास पनि भएको भएर त्यहाँ खाना खाएर आउँदा अलिक ढिला हुने भएर तपाईँहरूको 5-10 मिनट ढिला भएको हो, कहिलेकाहीँ ढिला हुन्छ, त्यसमा चाहिँ रिपिटेडली म्यासेज नगरिराख्नु होला भन्ने मैले अनुरोध मात्र गर्न खोजेँ। अब जस्तो अब मध्यवर्ती क्षेत्रको व्यवस्थापन कसरी गर्ने, हामीले यो मध्यवर्ती क्षेत्र इकाइ विभाजनको कुराहरू गऱ्यौँ। इकाइ विभाजन गर्न सक्ने रहेछ, त्यो इकाइ विभाजन कसले गर्न सक्ने रहेछ भन्दाखेरि संरक्षकले अर्थात् वार्डेनले गर्न सक्ने रहेछ। इकाइ विभाजन गर्दाखेरि संरक्षकले के के कुराहरूलाई चाहिँ आधार मान्नुपर्छ भन्दाखेरि मध्यवर्ती क्षेत्रको स्वरूप, विस्तार र उपभोक्ताको बसोबास क्षेत्रलाई आधार मान्नु पर्यो भने दुईवटा संस्था जस्तो चाहिँ स्थानीय निकाय र चाहिँ उपभोक्ताहरूसँग चाहिँ समन्वय गरेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो इकाइ विभाजन गर्न सक्छ भन्ने कुराहरू यसबाट भयो। भने नियम अब परिच्छेद 3 मा नियम 5 मा अब के कुराहरू भनेको छ त्यसलाई पनि हामी हेरौँ। अब जस्तो व्यवस्थापन कार्ययोजना तयार गर्ने, अब हेर्नुहोस् है, यो व्यवस्थापन कार्ययोजना तयार गर्ने कामको बारेमा नियम 5 मा भनेको छ। यसबाट पनि प्रश्नहरू आउन सक्छ। मध्यवर्ती क्षेत्रको सामुदायिक विकास, हेर्नुहोस् है, एउटा के भनेको सामुदायिक विकास, वातावरणको संरक्षण र सो क्षेत्रको वन पैदावारको, हेर्नुहोस् है, सो क्षेत्रको वन पैदावारको सन्तुलित भनेको छ। हेर्नुहोस् है, दिगो व्यवस्थापनको कुरा सन्तुलित उपयोगका लागि संरक्षकले मध्यवर्ती क्षेत्र व्यवस्थापनको कार्ययोजना तयार गरी विभाग समक्ष पेश गर्नेछ। अब मध्यवर्ती क्षेत्रको व्यवस्थापन कार्ययोजना कसले तयार गर्छ भनेर सोध्न सक्छ। हेर्नुहोस् है, तलका मध्ये कसले चाहिँ व्यवस्थापन कार्ययोजना तयार गर्छ? व्यवस्थापन कार्ययोजना है, कार्ययोजना कसले तयार गर्छ त? संरक्षकले। यसको उत्तर के हो त भन्दाखेरि हेर्नुहोस् है, संरक्षक कसले तयार गर्छ त भन्दाखेरि कसले कार्ययोजना कसले तयार गर्ने, तयार भन्यो भने यहाँ हेर्नु, यसको उत्तर भनेको संरक्षक हो। मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्य तयार गरी कहाँ पेश गर्नुपर्छ? विभाग समक्ष पेश गर्नुपर्छ। हेर्नुहोस् है, अब उपनियम 1 बजे दिएका कुरा समावेश हुन्छ। अब यो मध्यवर्ती क्षेत्रको व्यवस्थापन कार्ययोजना कसले तयार गर्नुपर्छ भन्ने कुराको उत्तर चाहिँ के रहेछ हाम्रो? संरक्षक भनेको वार्डेनले तयार गर्नु पर्यो। अब तयार गरेर कहाँ पेश गर्नु पर्यो भने नि विभागमा, र विभागमा पेश गर्नु पर्यो। त्यो कार्ययोजना बनाउँदाखेरि मध्यवर्ती क्षेत्रको व्यवस्थापन कार्ययोजना बनाउँदा के के कुरा चाहिँ समावेश हुनुपर्छ भन्ने कुराहरू चाहिँ यसमा छ। अब हेर्नुहोस् है, जस्तो जङ्गल, झाडी बुटान, घाँसे मैदान ले ओगटेको तथा खाली पर्ती रहेको क्षेत्र भनेको त्यो मध्यवर्ती क्षेत्र छ नि हाम्रो यो, हेर्नुहोस् है, यो मध्यवर्ती क्षेत्र छ हाम्रो। यो मध्यवर्ती क्षेत्रमा चाहिँ अब जङ्गल कति छ, हेर्नुहोस् है, यो जङ्गल कति छ, यो कति छ, अनि त्यसपछिबाट गएर हाम्रो यो झाडी बुट्यान कति छ, यहाँ बुट्यान कति छ, अनि त्यसपछि घाँसे मैदान कति छ, अरू जग्गाहरू तथा खाली जग्गा प्रति क्षेत्र कति छ, त्यो सबै कुरा उल्लेख गर्नु पर्यो। वन सिमानाहरूको अवस्थितिको बारेमा पनि उल्लेख गर्नु पर्यो। पर्ती र आबादी जग्गाहरूको विवरण भनेको यहाँ भएको हाम्रो आबादी विभिन्न व्यक्तिहरूको चाहिँ आबादी जग्गाहरू हुन्छ नि, त्यो जग्गाहरू कति छ, त्यो कुराहरू पनि के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ उल्लेख गर्नु पर्दछ। हेर्नुहोस् है, पर्ती जग्गाहरू कति छ, कुराहरू कति छ भन्ने कुराहरू पनि के गर्नु पर्यो त भन्दाखेरि हेर्नु पर्यो। हेर्नुहोस् है, है त्यो जग्गाहरू कति छ, कहाँ छ, त्यो कुराहरू सबै के गर्नुपर्छ त भन्दाखेरि यो उसमा चाहिँ लेख्नु पर्यो। नदी नाला तथा जलस्रोत समेत देखिने गरी तयार गरेको नक्सा। अब यो नक्सा पनि बनाउनु पर्यो, त्यो कार्ययोजनामा नक्सा पनि राख्नु पर्यो, त्यसमा चाहिँ नदीहरू खोलाहरू सबै कुरा स्पष्ट देखिने नक्सा। अनि जनताको जनसङ्ख्या, जनघनत्व तथा वन क्षेत्र र वन पैदावारको उपभोग सम्बन्धी विवरण पनि चाहियो। कति जनसङ्ख्या छ, जनघनत्व कति छ, वन क्षेत्र कति छ, वन पैदावार कति उत्पादन हुन सक्छ, कति माग छ, यी सबै कुराहरू चाहिँ उल्लेख गरेर के गर्नुपर्छ, यो बनाउनुपर्छ। अरू कुराहरू पनि छ यहाँ भन्दैछु है। अनि मध्यवर्ती क्षेत्र भित्रको सामुदायिक, धार्मिक, निजी वनको रूपमा सुम्पिन सकिने वन क्षेत्र भनेको अघिको जस्तै जुन जुन यो मध्यवर्ती क्षेत्र छ, यो मध्यवर्ती क्षेत्रमा अब वनहरू छ, हाम्रो यहाँ वनहरू छ। यो वनहरू चाहिँ के हो त, कुन चाहिँ धार्मिक वनको रूपमा दिन उपयुक्त छ, कुन चाहिँ सामुदायिक वनको रूपमा, कुन चाहिँ कबुलियती वनको रूपमा, होइन, कुन चाहिँ सामुदायिक वनको रूपमा दिन उपयुक्त छ, त्यो कुरा पनि भनेको सम्भावित सामुदायिक वन क्षेत्र, सम्भावित कबुलियती वन क्षेत्र, सम्भावित हाम्रो के छ त धार्मिक वन क्षेत्रको रूपमा हस्तान्तरण गर्नको लागि उपयुक्त भएका क्षेत्रहरू पनि त्यहाँ यकिन गरिनुपर्छ है। सुम्पिन सक्ने विवरण, वन विकासको लागि अपनाइने कार्ययोजना। अब यो यहाँ भएको वनलाई विकास गर्नको लागि कस्तो किसिमको कार्यक्रमहरू हामीले राख्छौँ, यो फेरि नझुक्किनु होला है। यो हाम्रो कोर एरियाभन्दा बाहिरको क्षेत्र, यो कोर एरिया यो हुनसक्छ, योभन्दा हाम्रो बाहिर भएको वनको मध्यवर्ती क्षेत्रको मात्र कुरा गरेको छ यसले है। अनि सामुदायिक विकासका लागि अपनाइने कार्ययोजनाहरू भनेको यहाँ भएको सामुदायिक विकासको लागि कस्ता किसिमका काम गर्ने, त्यो काम कसरी गर्ने, त्यसको लागि के के गर्ने भन्ने कुरा पनि यो योजनाले बोल्नुपर्छ। कार्ययोजना लागू गर्नको लागि आवश्यक पर्ने जनशक्ति तथा आर्थिक स्रोत के हो त, कसरी त्यसलाई चाहिँ गर्ने भन्ने कुराहरू। अर्को अब हाम्रो भू संरक्षण, पर्यटन विकास, वातावरण र ऐतिहासिक सम्पदाको संरक्षण सम्बन्धी कार्यक्रमहरू। यो ठाउँहरूमा भू संरक्षण हुन्छ, भूक्षयहरू जान्छ अथवा त्यस्तो किसिमको छ, अनि चाहिँ त्यहाँ भएको कुनै चाहिँ धार्मिक तथा पर्यटकीय केन्द्रहरू छ, त्यसलाई कसरी हामीले चाहिँ संरक्षण गर्न सक्छौँ, ती कुराहरूको बारेमा पनि उल्लेख गरिएको हुनुपर्छ। त्यस्तै वन पैदावारको सङ्कलन र उपयोग सम्बन्धी वार्षिक विवरण, अब वार्षिक रूपमा कति वन पैदावार सङ्कलन गर्न सकिन्छ, कसरी कति उपयोग गर्न सकिन्छ भन्ने कुराहरू। अर्को स्थानीय जनतालाई आवश्यक पर्ने वन पैदावारको विवरणहरू कतिको हो। अर्को के भन्छ भन्दाखेरि भूउपयोगिता प्रणाली लागू गर्नुपर्ने हैन वन पैदावारको विवरण अनि मध्यवर्ती क्षेत्रको व्यवस्थापनका लागि आवश्यक अन्य विवरणहरू के के हुन्, त्यो कुराहरू पनि के गर्नुपर्छ, यसले चाहिँ उल्लेख गर्नुपर्छ। अब यसको के भनेको छ भन्दाखेरि हाम्रो नियम 5 को उपनियम 3 मा के भन्छ त भन्दाखेरि उपनियम 1 बमोजिम पेश भएको व्यवस्थापन कार्ययोजनामा कुनै थपघट गर्नुपर्ने भए सो गरी महानिर्देशकले स्वीकृतिलाई मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। अब यो एउटा कुरा के भन्नु पर्यो भन्दा म तपाईँहरूलाई एउटा अर्को कुरा पनि देखाउँछु, यहाँ अलिकति केही कुराहरू भन्छु है, नझुक्किने होला भनेर। ए नियममा जस्तो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीमा के छ भन्ने कुरा पनि म अलिकति भने तपाईँहरूलाई है। राहत निर्देशिका यहाँ यसमा र यसमा अलिकति केही कुराहरू फरक कुराहरू छ। जस्तो नियमावली हेर्नुहोस् है, यो राष्ट्रिय निकुञ्ज नियमावलीमा के भन्छ भन्ने कुरा गर्दा व्यवस्थापन योजना के संरक्षकले राष्ट्रिय निकुञ्ज वा आरक्षकको संरक्षण समृद्धि र व्यवस्थापनलाई व्यवस्थापन योजना तयार गरी स्वीकृतिलाई विभाग समक्ष पेश गर्नुपर्नेछ। व्यवस्थापन योजना स्वीकृत गर्न त्यस्तो योजना है। अब यहाँ ल ठिक छ, यो कुराहरू होइन। अब यहाँ चाहिँ के नझुकिनुहोस् भन्दाखेरि हाम्रो निकुञ्जको नियमावलीमा के भनेको छ भन्दाखेरि जस्तो यहाँ निकुञ्जको नियमावली व्यवस्थापन योजना भनेर 3 कमा छ। संरक्षकले राष्ट्रिय निकुञ्ज वा आरक्षकको संरक्षण, सम्वर्धन र व्यवस्थापनका लागि व्यवस्थापन योजना तयार गरी स्वीकृतिलाई विभाग समक्ष पेश गर्नुपर्नेछ। यो भनेको चाहिँ राष्ट्रिय निकुञ्ज र आरक्षकको कुराहरू भयो। अहिले हामीले भनेको चाहिँ के हो त भन्ने कुराहरू गर्दा त्यो चाहिँ हामीले अहिले भनेको चाहिँ त्यो निकुञ्ज आरक्षकको नभएर मध्यवर्ती क्षेत्रको हो है। देख्नुभएको छैन भन्ने यहाँ यो देख्नुभएको छ कि छैन होइन, के छ यहाँ गर्नु त लेख्नु त यो तपाईँहरूले देख्नुभएको छ कि छैन है। जस्तो यहाँ चाहिँ के भन्यो त भन्दाखेरि जस्तो महानिर्देशकले हेर्नुहोस् है, अब के भन्यो, महानिर्देशकले स्वीकृतिको लागि मन्त्रालय समक्ष पेश गर्ने। को समक्ष पेश गर्ने? मन्त्रालय समक्ष महानिर्देशकले पेश गर्ने। तयार कसले गर्ने भन्दाखेरि हाम्रो संरक्षकले व्यवस्थापन योजना तयार गर्नु पर्यो, महानिर्देशक समक्ष पेश गर्नु पर्यो र स्वीकृतिको लागि मन्त्रालय समक्ष पेश गर्नुपर्छ।
र 3 बमोजिम पेश हुन आएको व्यवस्थापन कार्ययोजनालाई मन्त्रालयले स्वीकृत गर्नेछ। अब तपाईँहरू एउटा कुरा के नझुकिनु होला भन्दा यहाँ के भन्यो त भन्दा जस्तो हाम्रो यो मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना हो है, यो मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना हो। यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा त्यो आरक्षहरूको होइन। मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना कसले बनाउँछ? संरक्षकले बनाउने। पेश कहाँ गर्ने भन्दाखेरि विभागमा पेश गर्ने। हेर्नुहोस् है, संरक्षकले बनाएर कहाँ पेश गर्नु पर्यो? विभागमा। अनि विभागको महानिर्देशकले ती कुराहरू केही कुरा संशोधन गर्नुपर्ने अथवा त्यही केही कुराहरू चेन्ज गर्नुपर्ने त्यसलाई गरेर उहाँले चाहिँ कहाँ पेश गर्नुहुन्छ? मन्त्रालयमा पेश गर्नुहुन्छ। र स्वीकृत कसले गर्छ भन्दाखेरि मन्त्रालयले गर्छ। हेर्नुहोस् है, अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका व्यवस्थापन योजनाहरू स्वीकृत गर्ने चाहिँ हाम्रो महानिर्देशक हो भने यो मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना स्वीकृत गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि त्यो चाहिँ हाम्रो मन्त्रालयले गर्छ। यो कुरा चाहिँ नझुकिनु होला। दुईटा कुरा तपाईँलाई प्रश्न सोद्धाखेरि त्यहाँ चाहिँ के कुराहरू सोधेको छ भन्ने कुरा चाहिँ हेर्नु होला है। किन भन्दा त्यहाँ चाहिँ निकुञ्ज आरक्ष प्रशासनको भनेको छ कि मध्यवर्ती क्षेत्रको भनेको छ, त्यो कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ प्रश्नमा राम्रोसँग है। मध्यवर्ती क्षेत्रको भन्यो भने स्वीकृत कसले गर्छ? मन्त्रालयले स्वीकृत गर्छ। कसले गर्छ त स्वीकृत भन्दाखेरि मन्त्रालयले स्वीकृत गर्छ होइन। कसले गर्छ? मन्त्रालयले स्वीकृत गर्छ। यसरी चाहिँ यो मन्त्रालयले स्वीकृत गर्छ। हेर्नुहोस् है, यी कुराहरू भए। यसरी चाहिँ कसले गर्छ भन्दाखेरि मन्त्रालयले स्वीकृत गर्छ भन्ने कुराहरू हुन् यो कुराहरू है। अब उपनियम 4 बमोजिम स्वीकृत प्राप्त व्यवस्थापन योजना कार्यान्वयन गर्ने, कार्यान्वयन कसले गर्छ त भन्दाखेरि कार्यान्वयन गर्ने जिम्मेवारी भनेको सम्बन्धित संरक्षकको हुनेछ। यस्तो प्रश्न पनि सोध्न सक्छ। यो चाहिँ निकुञ्ज उसको पनि प्रशासन सम्बन्धित संरक्षकले गर्ने हो, यो मध्यवर्ती क्षेत्रको पनि कसले गर्ने हो त भन्दाखेरि सम्बन्धित संरक्षकले नै गर्ने हो है। यी कुराहरू बुझ्नु होला। हामीले व्यवस्थापन कार्ययोजनाको बारेमा कुरा गऱ्यौँ, व्यवस्थापन कार्ययोजनामा के के कुराहरू हुनुपर्छ भन्ने कुराहरू छ। अब मुख्य रूपमा यसमा सोध्न सक्ने प्रश्न भनेको मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना कसले निर्माण गर्छ भन्ने कुरा तपाईँलाई सोध्न सक्छ। त्यो प्रश्नको उत्तर भनेको संरक्षक हो। र त्यसपछि संरक्षकले त्यो कहाँ पेश गर्नुपर्छ भनेर तपाईँलाई सोध्न सक्छ। त्यो भनेको महानिर्देशक समक्ष पेश गर्नु पर्यो विभागको भनेको छ है। तेस्रो, विभागको महानिर्देशकले चाहिँ के गर्ने भयो त भन्दाखेरि केही कुराहरू संशोधन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने भए त्यो चाहिँ त्यो कुरा चाहिँ वार्डेनलाई भनेर संरक्षकलाई भनेर परिवर्तन गरी त्यो चाहिँ फाइनल भइसकेपछि भनौँ त्यो उसलाई चाहिँ कहाँ पेश गर्छन् त भन्दाखेरि आफ्नो रायसहित मन्त्रालय पठाउँछन् र मन्त्रालयले ती योजनाहरू चाहिँ हेरेर स्वीकृत गर्नेछ र यसको लागू गर्ने जिम्मेवारी चाहिँ सम्बन्धित संरक्षकको हुनेछ भन्ने कुराहरू गऱ्यौँ है। अब हामीले के कुरामा जाँदैछौँ भने व्यवस्थापन योजनामा संशोधन गर्नु पर्यो। व्यवस्थापन योजनामा केही संशोधन गर्नु पर्यो भने के गर्ने भन्ने कुराहरू गर्दा जस्तो संरक्षकले व्यवस्थापन कार्य योजनामा कुनै संशोधन गर्नुपर्ने देखेमा आफ्नो रायसहित विभागमा प्रतिवेदन पठाउनुहुन्छ। अब कसले पठाउने भयो त? संरक्षकले नै पठाउने भयो। कहाँ पठाउने भयो? रायसहित प्रतिवेदन विभागमा पठाउने भयो। विभागले अब के गर्ने हो? प्राप्त प्रतिवेदनबाट व्यवस्थापन कार्ययोजना संशोधन गर्न उपयुक्त हुने देखेमा विभागले आफ्नो रायसहितको प्रतिवेदन मन्त्रालयमा पठाउने भयो है। यसरी चाहिँ मन्त्रालयले नै यो संशोधन पनि कसले गर्न सक्छ भन्यो भने मन्त्रालयले है। यो कुरा नझुकिने होला। अब आयो हाम्रो मध्यवर्ती क्षेत्र संरक्षण। मध्यवर्ती क्षेत्रको संरक्षण कसरी गर्ने, के गरी गर्ने भन्दा मध्यवर्ती क्षेत्रका दिएका कुराहरू संरक्षण गर्ने गराउने जिम्मेवारी संरक्षकको हुन्छ। जस्तो वन्यजन्तुको, प्राकृतिक वातावरण तथा प्राकृतिक स्रोतको, जैविक विविधताको, वन जङ्गलको विकास निर्माण कार्य, यो सबै गर्ने जिम्मेवारी कसको हुन्छ त? संरक्षकको हुन्छ। यस्तो कुराहरू सोध्न सक्छ। मध्यवर्ती क्षेत्रमा संरक्षण गर्ने जिम्मेवारी कसको हुन्छ? वन्यजन्तुको संरक्षण गर्ने जिम्मेवारी कसको हुन्छ तपाईँलाई सोध्न सक्छ है। अनि प्राकृतिक तथा प्राकृतिक स्रोत साधनहरूको अथवा जैव विविधताको संरक्षण गर्ने जिम्मेवारी कसको हुनसक्छ मध्यवर्ती क्षेत्रमा भनेर सोध्यो भने मध्यवर्ती क्षेत्रका उपभोक्ताको, मध्यवर्ती क्षेत्रका स्थानीय निकायको, मध्यवर्ती के अरे संरक्षकको वा माथिका सबैको भनेर तपाईँलाई सोध्न सक्छ। त्यसको उत्तर के भयो त? संरक्षक भयो है, नझुकिने होला। अब यतिसम्म क्लियर छ होला? के छ तपाईँहरू यहाँ बुझ्नु भएको छ कि छैन? यो कुराहरू भन्नुहोस् मलाई। तपाईँले यहाँ मैले भनेको कुरा बुझ्नुभएको भएन, त्यो कुराहरू भन्नुहोस् है। ल, के छ, बुझ्नुभएको छ? ल ठिक छ, ठिक छ भनेर एकजनाले मात्र भन्नुभयो है, अर्को एकजनाले नै हजुर सर भन्नुभयो इमरानजीले। यतिजना साथीहरूले भन्नुभयो, अरू साथीहरूले भन्नुभएको छैन। ल ठिक छ है।
को को हुनुहुन्छ यहाँ है? निर्मलजी पनि हुनुहुन्छ होइन? ल निर्मलजी कसो भनिराख्नुहुन्छ है। ल विशेष निर्मलजीको अनुरोधमा मैले यो गरिरहेको। ल ठिक छ है, ल ठिक छ, ल सबैजना ल भइहाल्यो है। अब ठिक छ, यसमा नजाउँ, अब सुन्नु होला। अब अर्को कुराहरू भनेको हाम्रो के छ त अब भन्ने कुराहरू गर्दा अब हाम्रो चाहिँ यो उपभोक्ता समितिको बारेमा यो परिच्छेद 4 मा कुरा गरेको छ। उपभोक्ता समिति गठनका कुराहरू गरेको छ। हेर्नुहोस् है, संरक्षकले नियम 4 बमोजिम विभाजन गरेको इकाइहरूमा अब नियम 4 मा हाम्रो के भनेको थियो, विभिन्न चाहिँ आधार मानेर होइन, अवस्थितिहरू, त्यो चाहिँ वनको अवस्था के के 3-4वटा कुराहरू भनेको थियो नि, त्यो आधारमा उसले चाहिँ स्थानीय निकाय र उपभोक्ताहरूसँग समन्वय गरेर इकाइहरू गठन गर्न सक्ने कुराहरू हाम्रो नियम 4 मा भनेको थियो। त्यो नियम 4 मा भनेको कुराहरूको आधारमा नियम 7 मा उल्लेखित संरक्षणका कुराहरू गर्न, यो संरक्षण कदेखि ङसम्मको कुराहरू संरक्षण गर्नको लागि होइन, उल्लेखित कुराहरूको संरक्षण र सामुदायिक विकास र वन पदार्थको सन्तुलित उपयोग कार्यमा सघाउ पुर्याउन स्थानीय निकायसँग समन्वय गरी, कोसँग भन्दा स्थानीय निकायसँग समन्वय राखी आवश्यकता अनुसार उपभोक्ता समितिहरू गठन गर्न सक्ने भयो। के भनेको कतिजना उपभोक्ता बनाउन सक्यो भने आवश्यकता अनुसार उपभोक्ता समितिहरू गठन गर्न सक्ने भयो त्यो क्षेत्रमा। त्यो चाहिँ पूर्वी सेक्टर, पश्चिमी सेक्टर यसरी भनिएको हुन्छ। तपाईँहरूलाई पहिला मैले भनेको पनि थिएँ त्यो पढाउँदा, दुईवटा सेक्टरहरू छ भनेर के को उसको है। अब यसमा उपनियम एक बमोजिम उपभोक्ता समितिमा उपभोक्ताहरूमध्ये हेर्नुहोस् है, एक बमोजिम उपभोक्ता समितिहरू बन्यो नि, त्यो समिति उपभोक्ताहरूमध्ये आफूहरू मध्येबाट छानेका एकजना के हुने भयो, अध्यक्ष हुनुभयो उपभोक्ता समितिमा, एकजना उपाध्यक्ष हुनुभयो, एकजना सचिव, एकजना कोषाध्यक्ष गरी कम्तीमा 5जना सदस्यहरू रहनेछन्। भनेपछि 1 2 3 4 जना 5 4 9 जनाको के बन्ने भयो त यो समिति बन्ने भयो। हेर्नुहोस् है, यसले तोक्यो नै 9 जनाको मात्र। जस्तो हाम्रो वन नियमावली 2079 चाहिँ 15 जनाको चाहिँ बढीमा 15 जनाको समिति बनाउने प्रावधान गरेको छ। यसले चाहिँ बढीमा भनेर यतिजना हुने भयो। उपभोक्ता समिति गठन गर्न सक्ने कुराहरू गर्यो। आवश्यकता अनुसार कति हुन्छ, आवश्यकता अनुसार त्यहाँ चाहिँ उपभोक्ता समिति कत्रो चाहिँ यो क्षेत्र कत्रो छ, त्यहाँ कस्तो जनसङ्ख्या बस्ती कस्तो छ, त्यसको आधारमा है। उपभोक्ता समितिका पदाधिकारीहरूको छनौट प्रक्रिया उपभोक्ता आफैले निर्धारण गर्छ। अब त्यो को को चाहिँ पदाधिकारी हुने भन्ने कुरा चाहिँ उपभोक्ताहरूले निर्धारण गर्ने भए है, यो कुराहरू भयो। अब अर्को कुराहरू गर्दा जस्तो उपभोक्ता समितिका पदाधिकारीहरू छनौट प्रक्रिया उपभोक्ताहरू आफैले निर्धारण गर्छन् र उपभोक्ता समितिका पदाधिकारीको पदावधि कति हुन्छ भन्दा 5 वर्षको हुन्छ। अब उपभोक्ता समितिको पदाधिकारी कति वर्षको हुन्छ पदावधि भनेर सोध्न सक्छ, 5 वर्षको। यो कुरा यसमा सोध्न सक्छ तपाईँहरूलाई है। अनि उपभोक्ता समितिको दर्ता कसरी हुन्छ? नियम 8 बमोजिम उपभोक्ता समितिको गठन भएपछि सो उपभोक्ता समिति दर्ता गर्न लागि संरक्षक समक्ष अनुसूची 1 बमोजिम निवेदन कहाँ दिनुपर्छ? संरक्षककोमा निवेदन दिनुपर्छ समिति गठनका लागि। र 1 बमोजिम निवेदन पर्न आएमा संरक्षकले आवश्यक जाँचबुझ गरी उपभोक्ता समिति दर्ता गर्नुपर्छ। अब यो उपभोक्ता समिति भनेको चाहिँ सामुदायिक वनकै मात्र होइन है, यो उपभोक्ता समिति वन सन केही नभनिकन यो चाहिँ यो के भन्छ यो उसमा भएको उपभोक्ता समिति भयो। जस्तो हाम्रो चाहिँ सामुदायिक वनहरूमा त्यो सामुदायिक वन तोकेर त्यसरी हुन्थ्यो भने यहाँ चाहिँ के भयो भन्दाखेरि जस्तो यो चाहिँ हाम्रो मानौ यो के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यो हाम्रो किन यो जाँदैन, अनि यो चाहिँ हाम्रो के भयो त यसरी ल यो चाहिँ सेक्टर क भयो होइन, यो चाहिँ सेक्टर ख हुनसक्छ। अब यो वन मात्र नभएर यहाँ चाहिँ अब के हुनसक्छ भन्दाखेरि विभिन्न क्षेत्र हुनसक्छ। हेर्नुहोस् है, अब यहाँ के हुनसक्छ, यहाँनिर वन, यहाँ आबादी हुनसक्छ, यहाँ वन हुनसक्छ होइन, यसरी वन यसरी हुनसक्छ, यहाँ चाहिँ विभिन्न अरू हुनसक्छ, विभिन्न हुन्छ नि। हो यो क्षेत्रमा यहाँ बसोबास गर्ने सबै यहाँ चाहिँ अब यो क्षेत्र हेरेर यहाँ 10वटा समिति गठन गर्यो होला होइन, यहाँ चाहिँ 15वटा होला होइन, उदाहरण यो समितिहरू बन्न सक्छ। यो समितिहरू बनिसकेपछि यो 10वटै समितिहरू अब भिन्नै भिन्न ठाउँ हुन्छ नि त। यहाँनिर चाहिँ के भन्छ, अब यहाँनिर एउटा समिति होला, यहाँनिर अर्को होला, यहाँनिर अर्को होला, यहाँनिर अर्को होला, यहाँनिर अर्को होला, विभिन्न यो क्षेत्रको चाहिँ समितिहरू यसरी बन्ने भयो। त्यस्तै अब यहाँ त्यस्तै अब हाम्रो यहाँको बन्ने भयो, जस्तो यहाँ होला, यहाँ होला, यहाँ होला, यहाँ होला, अब होइन यो क्षेत्रको होला, यो क्षेत्रको होला, यो क्षेत्रको होला, यसरी हामीले विभिन्न यो समितिहरू गठन गर्ने भयो। त्यो समितिहरू गठन गरेर कहाँ दर्ता हुने भयो? संरक्षक समक्ष निवेदन दिनु पर्यो। त्यो समिति चाहिँ कहाँ दर्ता हुन्छ त भन्दाखेरि सम्बन्धित निकुञ्ज आरक्षक कार्यालयहरूमा दर्ता हुन्छन्। ढाँचामा दर्ता प्रमाणपत्र पनि दिनुपर्छ अनुसूची 2 मा भनेअनुसार।
यो चाहिँ के भयो त भन्दाखेरि उपभोक्ता समिति गठन गर्ने कुरा। यो समिति एउटा सामुदायिक वन होइन, सामुदायिक वनका कुरा पछि आउँछ है, यसलाई सामुदायिक वनका कुरा अहिले न उ गर्नु। यो चाहिँ एउटा त्यो उपभोक्ता समिति दुईटा क्षेत्र बाँडिएको छ, तिनवटा क्षेत्र बाँडिएको छ। त्यो क्षेत्रमा चाहिँ भएको जनसङ्ख्याको आधारमा, ठाउँ अवस्थिति आधारमा त्यो चाहिँ त्यहाँ चाहिँ के गरिन्छ, समितिहरू गठन गरिन्छ। समितिहरू गठन गरेर प्रत्येक समितिको चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष र 5 जना सदस्यसहित के हुन्छ त भन्दा एउटा कार्य समितिहरू बनाइएको हुन्छ। त्यो समितिलाई चाहिँ लगेर उपभोक्ता समिति चाहिँ दर्ता गर्नुपर्छ। कहाँ भन्दा निकुञ्ज आरक्षण कार्यालयहरूमा र निवेदन दिइसकेपछि निकुञ्ज आरक्षण कार्यालय दर्ता गरेर अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन के अरे चाहिँ प्रमाणपत्र दिनुपर्छ भन्ने कुराहरू छ है। ल, अब यिनीहरूको काम कर्तव्य र अधिकार के के हो भन्ने कुराहरू म सरसर्ती पढ्छु, यसमा त्यति धेरै गर्दिनँ। आफ्नो क्षेत्रको स्वीकृत कार्ययोजना निर्दिष्ट गरेका कार्यहरू गर्ने, त्यो कार्ययोजना स्वीकृत हुन्छ त्यसले के के भन्यो त्यो कुराहरू गर्ने, आफूले जिम्मा लिएको आयोजना व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने, आयोजना चाहिँ व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने, आफूले जिम्मा लिएको आयोजनाको सञ्चालन र सम्भारको व्यवस्था मिलाउने, विभिन्न आयोजनाहरू हुन्छन् त्यो आयोजना समितिलाई दिएको हुन्छ। जस्तो के हुन्छ त 30 देखि 50% सम्म चाहिँ त्यो आरक्षण निकुञ्जहरूले आम्दानी गरेको पैसा चाहिँ यो समितिहरूमा जान्छ। एउटा मूल यो सबै हुन्छ नि, अघि भनेको मैले 10वटा र 15वटा समितिहरू भने त्यो समितिहरूबाट चाहिँ एउटा चाहिँ मूल व्यवस्थापन समिति गठन गरिएको हुन्छ। त्यो अहिले कुराहरू आउँदैछ यहाँ होइन। त्यो मूल व्यवस्थापन समितिले अनि त्यो समिति अनुसार चाहिँ पैसाहरू त्यो आरक्षण निकुञ्ज त्यो मूल व्यवस्थापन समितिलाई आएको पैसाहरू विभाजन गर्छन् यसरी है। यो चाहिँ अहिले छुट्टा छुट्टै समितिको कुरा गर्दैछौँ। आयोजना सम्पन्न गर्न लाग्ने जनसहभागिता श्रमको पहिचान गर्ने, जनसहभागिता र श्रमको परिचालन गर्ने, परिचालन है। उपभोक्ताहरूको बैठक बोलाई आम्दानी खर्च विवरण र वार्षिक कार्यक्रम सो बैठकमा पेश गरी स्वीकृत गराउने अनि सम्बन्धित निकायबाट माग भएका आर्थिक एवं अन्य विवरण उपलब्ध गराउने र उपभोक्ताहरूबाट मर्मत सम्भार शुल्क असुल गरी मर्मत सम्भारको व्यवस्था मिलाउने है। यो कुरा प्रत्येक वर्ष स्थानीय जनतालाई दैनिक उपभोगका लागि आवश्यक पर्ने वन पैदावारको किसिम, परिणाम, उपभोग गर्ने क्षेत्र, तरिका, समय र दस्तुर तोक्ने काम पनि यिनीहरूले गर्ने भयो। चरीचरण गर्नु पाउने क्षेत्रमा जनावरको किसिम, सङ्ख्या र चरीचरण दस्तुर तोक्ने, आफ्नो क्षेत्रभित्र बसाइँ सरी आउने र आफ्नो क्षेत्रबाट बसाइँ सरी जाने उपभोक्ताहरूको लागत अद्यावधिक बनाउने र कुनै विकास आयोजना हस्तान्तरण गरिएमा त्यसको जिम्मेवारी लिने, आफ्नो कार्यविधि नियमित गर्न आवश्यक पर्ने निर्देशिका तयार गरी स्वीकृतिको लागि संरक्षक समेत पेश गर्ने। भनेपछि आफ्नो के भयो त यो समितिले आफ्नो त्यो कार्यक्षेत्रभित्रको चाहिँ निर्देशिका तयार गर्ने, काम गर्ने, कसरी गर्ने भन्ने कुरा स्वीकृत गराउने, आफ्नो क्षेत्रमा वृक्षारोपण गर्ने गराउने, बाढी पहिरो तथा भूक्षय नियन्त्रण कार्यक्रम सञ्चालन गर्ने, उपभोक्ता समितिको कोष सञ्चालन गर्ने र अन्य आवश्यक कार्यहरू गर्ने भन्ने कुराहरू गरेको छ। भने यो तपाईँहरूले पढ्दा नि बुझ्नुहुन्छ, यो डाउनलोड गरेर पनि पाउनुहुन्छ, यो दिनलाई कुनै ठुलो कुरो छैन है। कानुन व्यवस्था समितिमा नि पाइन्छ, खोज्नुभयो भने अन्त यो के भन्छ मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 भन्नुभयो भने देखाउँछ है जहाँ पनि उसमा। अब उपसमितिहरू, त्यो समिति बन्यो त्यसको उपसमिति पनि बनाउन सकिन्छ। उपभोक्ता समितिले आफ्नो क्षेत्रमा नियम 10 बमोजिम कार्य सुचारू रूपले सञ्चालन गर्न आवश्यकता अनुसार उपसमिति गठन गर्नु, यो आवश्यकता भए मात्र गर्ने हो, गर्नै पर्छ भन्ने चाहिँ भएन यो है। एक बमोजिम समितिहरूको गठन विधि, कार्यक्रम, कर्तव्य, अधिकार उपभोक्ता समितिले तोके बमोजिम हुन्छ। उपसमितिहरूको चाहिँ काम, कर्तव्य, अधिकार के हो भन्ने कुरा त्यो उपभोक्ता समितिले नै तोक्छ भनेको यसले है। अब उपभोक्ता समितिको बैठक र निर्णय कसरी गर्ने, के गरी गर्ने भन्ने कुराहरूमा उपभोक्ता समितिको बैठक आवश्यकता अनुसार बस्ने भयो भने चाहिँ जहिले हुन्छ आवश्यकता अनुसार यति दिन बस्नुपर्छ भन्ने भएन। बैठक अध्यक्षले तोकेको मिति, समय, स्थानमा हुने भयो है, अध्यक्षले तोकेको ठाउँमा। उपभोक्ता समितिको बैठकको अध्यक्षता उपभोक्ता समितिको अध्यक्षले र निजको अनुपस्थितिमा समितिको उपाध्यक्षले गर्ने, यो कुरा प्राय जहाँ पनि हुन्छ। अध्यक्ष र उपाध्यक्ष दुवै अनुपस्थित भएमा बैठकमा उपस्थित उपभोक्ता समितिका सदस्यहरूले आफूमध्येबाट छानेको व्यक्तिले बैठकको अध्यक्षता गर्ने, यो क्लियर गरिदिएको छ, भोलि विवाद नहोस् भनेर। बैठकको गणपूरक सङ्ख्या जम्मा सङ्ख्याको 50% हुनु पर्यो है, कम्तीमा पनि 5 जना चाहिँ हुनै पर्यो, 9 जनाको समिति छ। बैठकको निर्णय सामान्यतया बहुमतबाट हुनेछ हैन। बैठकको निर्णय उपभोक्ता समितिको सचिवले प्रमाणित गर्नेछ, त्यो चाहिँ उहाँहरू प्रमाणित कसले गर्नु पर्यो, सचिवले। उपभोक्ता समितिको बैठक सम्बन्धी अन्य कार्यविधि उपभोक्ता आफैले निर्धारण गरे बमोजिम हुनेछ भने। अब 13मा उपभोक्ता समितिको कार्ययोजना बनाउने कुराहरू गरेको छ। हेर्नुहोस् है, उपभोक्ता समितिले मध्यवर्ती क्षेत्रभित्रको आफ्नो क्षेत्रमा गरिने सामुदायिक विकास, प्राकृतिक स्रोत के के को कुरामा सामुदायिक विकास गर्ने, सामुदायिक विकास भन्दा बुझ्नुहुन्छ होला है, समूहमा गर्ने विभिन्न विकास निर्माणका कामहरू, प्राकृतिक स्रोतको संरक्षण भनेको वन जङ्गल खोला नाला जे जति छ प्रकृतिमा भएको स्रोतहरू त्यो सबैको, र वन पैदावारको उपयोग सम्बन्धी कार्यको लागि कार्ययोजना तयार गरी उपभोक्ताहरूको बैठकबाट पारित गराउनुपर्छ। अब यो उपभोक्ताहरूको बैठक भने सम्पूर्ण उपभोक्तालाई बोलाएर समितिले के गर्नु पर्यो, त्यो कार्ययोजना बनाएर पारित गर्नु पर्यो। र एक बमोजिम कार्ययोजना तयार गर्दा संरक्षकले उपभोक्ता समितिलाई आवश्यक प्राविधिक सहयोग चाहिँ उपलब्ध गराउनु पर्यो, त्यो क्षेत्रमा भएको वनको सबै कुराहरू है। उपनियम एक बमोजिम कार्ययोजना दिएका कुरा समावेश हुनुपर्छ। सम्बन्धित उपभोक्ता समितिको नाम के हो है, सम्बन्धित वन उपभोक्ता समिति र इकाइको सिमाना कहाँ कहाँसम्म हो त्यो हैन, त्यो वन वन्यजन्तु तथा वातावरण संरक्षणलाई अपनाउने व्यवस्थापन सम्बन्धी तरिका, वन पैदावार सङ्कलन गर्ने तरिका, त्यो क्षेत्रमा भएको वनबाट कसरी वन पैदावार सङ्कलन गर्ने हैन, वन क्षेत्रमा चरीचरण गर्ने स्थान र तरिका, बिरुवा काटछाट गर्ने, पातलो गर्ने, सफा गर्ने, अन्य सम्वर्धन वन सम्वर्धनका क्रियाकलापहरू, वृक्षारोपण र सुधार सम्बन्धी तरिका, वन पैदावारको वितरण, प्रवर्धन, बिक्री वितरण गर्ने तरिका, भूमि व्यवस्थापनलाई अपनाउने नीति तथा तरिका, अन्य आवश्यक कुराहरू चाहिँ केही छ भने त्यो लेख्ने भन्यो है। उपनियम एक बमोजिम उपभोक्ताहरूको बैठकबाट पारित कार्ययोजना हैन सङ्कलन गरी उपभोक्ताले स्वीकृतिको लागि संरक्षक समक्ष पेश गर्नु पर्यो र यो स्वीकृत कसले गर्छ त? स्वीकृतिलाई पेश भएका कार्ययोजना उप संरक्षकले आवश्यक जाँचबुझ गरी, हेर्नुहोस् है, सो कार्ययोजनामा कुनै कुरा थपघट गर्नुपर्ने भए सो समेत गरी, थपघट गर्नु भए सो समेत गरी कार्ययोजना स्वीकृत गरी सोको जानकारी सम्बन्धित उपभोक्ता समितिलाई दिनु पर्यो। उपभोक्ताले कार्ययोजना बनाएर संरक्षककोमा पेश गर्नु पर्यो, संरक्षकले त्यसको बारेमा नै चाहिँ के गर्नु पर्यो, पास गर्नु पर्यो। अब उपभोक्ता समितिको विघटन कसरी गर्न सकिन्छ भन्ने कुराहरू गर्दाखेरि के छ त भन्दा संरक्षकले दिएको अवस्थामा उपभोक्ता समिति विघटन गर्न सक्छ। तपाईँलाई अब परीक्षामा तलका मध्ये कुन अवस्थामा उपभोक्ता समिति विघटन हुन सक्छ भन्ने प्रश्न सोध्न सक्छ। जस्तो स्वीकृत कार्ययोजना विपरीत काम गरेमा है, नियम 10 बमोजिम आफ्नो काम कर्तव्य पुरा गर्न नसकेमा, नियम 17 बमोजिम निषेधित कार्यहरू गरेमा, नियम 17 मा निषेधित कार्यहरू गरेको छ। यो तिनवटा कुराहरू गरेमा त्यसलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि 5 वर्ष अगाडि नै विघटन गर्न सक्ने भयो। नियम 1 बमोजिम उपभोक्ता समिति विघटन गर्नु पूर्व संरक्षकले उपभोक्ता समितिलाई कारवाही गर्नुपर्ने कारण सहितको विवरण खोली 15 दिनभित्रको म्याद दिई स्पष्टीकरण माग गर्नुपर्छ। उनीहरूलाई 15 दिनभित्र चाहिँ स्पष्टीकरण माग गर्नु पर्यो। 2 बमोजिम माग गरेको स्पष्टीकरण सन्तोषजनक नभएमा संरक्षकले आफै वा आफ्नो मातहतको प्राविधिक कर्मचारी खटाई स्थलगत निरीक्षण पनि गर्न सक्यो। उसले आफै वा आफ्नो मातहतको प्राविधिक कर्मचारी खटाउनु पर्यो है, नन प्राविधिकलाई खटाएर भएन। कसरी गर्न सक्छ, कति दिनभित्र स्पष्टीकरण माग्नुपर्छ भन्ने प्रश्न सोध्न सक्छ है। कति दिनभित्र चाहिँ तपाईँलाई स्पष्टीकरण माग्नुपर्छ, स्पष्टीकरणमा चाहिँ चित्त नबुझेमा कति दिन के अरे कसले चाहिँ उ गर्न सक्छ, के भन्छ, स्थलगत निरीक्षण गर्न सक्छ अथवा के गराउनुपर्छ भन्ने प्रश्न सोध्न सक्छ। 3 बमोजिम स्थलगत निरीक्षण गरी प्राप्त भएको प्रतिवेदनको आधारमा संरक्षकले आवश्यक ठानेमा त्यस्तो उपभोक्ता समिति विघटन गर्न सक्छ। यो उसको आधारमा है समिति विघटन गर्न सक्ने भयो। अनि अब के भन्छ त अर्को भन्दाखेरि है, अनि अर्को के भन्छ यसले भन्दाखेरि उपभोक्ता समितिका 2/3 सदस्यहरूले सो उपभोक्ता समिति विघटन गर्न लिखित अनुरोध गरेमा संरक्षकले विघटन गर्न सकिन्छ। अर्को कारण के छ त, 2/3 सदस्यले चाहिँ विघटन गर्नलाई गरेमा, लिखित अनुरोध गरेमा पनि गर्न सक्ने रहेछ। कुन कुन अवस्थामा उपभोक्ता समिति विघटन हुन सक्छ भन्दा एउटा 2/3 सदस्यहरूले लिखित अनुरोध गरेमा अनि माथिको यो तिनवटा कार्यहरू क स्वीकृत कार्ययोजना विपरीत काम गरेमा, 10 बमोजिमका नियम 10 बमोजिमको काम कर्तव्य पुरा नगरेमा। अब माथि कि 10मा भनेको कुनै पनि विवरण ऊ चाहिँ यहाँ लेखेको हुनसक्छ, तपाईँलाई दिन सक्छ। जस्तो 10मा के भनेको छ भन्दाखेरि यिनीहरूले गर्नुपर्ने कामहरू जस्तो चाहिँ आफ्नो क्षेत्रभित्र बसाइँ सरी आउने, आफ्नो क्षेत्रबाट बसाइँ सरी जाने उपभोक्ताहरूको लगत अद्यावधिक बनाउने भनेको छ नि, यो मध्ये कुनै काम उनले गरेन के, त्यो कुराहरू भन्न सक्छ तपाईँलाई त्यहाँ उसमा चाहिँ स्वीकृत कार्ययोजना निर्दिष्ट गरेका कामहरू नगरेमा भन्यो भने नियम 10 बमोजिमको क्रियाकलापहरू भयो भन्ने कुरा बुझ्नु पर्यो है। अनि अर्को चाहिँ 2/3 चाहिँ लिखित अनुरोध गरेमा, अनि अर्को के भनेको छ त 17 बमोजिमको निषेधित कार्य गरे भने 17मा के के निषेधित भनेको छ अहिले हामी हेर्दैछौँ है। संरक्षकले विघटन गर्न सक्ने भयो, कसले गर्न सक्ने भयो, संरक्षकले त्यो उपभोक्ता समिति विघटन गर्नुपर्ने सक्ने भयो 2/3 माग गरेमा। र 4 र 5 बमोजिम उपभोक्ता समिति विघटन गरिएकोमा त्यसमा चित्त नबुझ्ने उपभोक्ता समितिका पदाधिकारीले उपभोक्ता समिति विघटन भएको सूचना पाएको मितिले हेर्नुहोस् है 35 दिनभित्र महानिर्देशक समक्ष चाहिँ उजुरी दिन सक्ने भयो। उनीहरूले को समक्ष उजुरी दिनु पर्यो, महानिर्देशक समक्ष। महानिर्देशकले यस सम्बन्धमा दिएको अन्तिम निर्णय हुन्छ। सामुदायिक वनको हकमा प्रदेश वन निर्देशक समक्ष छ, यो चाहिँ महानिर्देशक काठमाडौँ नै पुग्नु पर्यो है। उपनियम 6 बमोजिम उजुरी परेकोमा संरक्षकले उपभोक्ता समिति विघटन गरे, यो जस्तो यहाँ छ नि, यो हाम्रो यो मध्यवर्ती क्षेत्र सामुदायिक वनका रूपमा जस्तो 2/3 सदस्यहरूले माग गरेमा विघटन गर्ने व्यवस्था छ भनेको छ, तर हाम्रो उसमा चाहिँ छैन है। यो के भन्छ सामुदायिक वन उपभोक्ता को उसमा चाहिँ यस्तो किसिमको व्यवस्था छैन, एउटा फरक यो पनि हो है, फरकपना यो पनि हो।
ल है, यो चाहिँ एउटा ऊ भयो। 35 दिनभित्र उनीहरूले उजुरी गर्नु पर्यो, त्यो उजुरी चाहिँ महानिर्देशकमा गर्नु पर्यो। सामुदायिक वनको हकमा प्रदेश वन निरीक्षक छ, प्रदेश वन निरीक्षकले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ हैन। 15 दिन कि कति दिनभित्र गर्नुपर्छ भन्ने कुरा गरेको छ, यहाँ चाहिँ त्यो छैन, अन्तिम निर्णय हुने भयो। 6 बमोजिम उजुरी परेकोमा संरक्षकले उपभोक्ता समिति विघटन गरेको निर्णय सदर गरेकोमा वा उजुरी नपरेकोमा सो उजुरी दिने म्याद भुक्तान भएपछि संरक्षकले पुनः अर्को उपभोक्ता समिति गठन गरेर कार्य सञ्चालन गर्नुपर्नेछ है। अर्को उपभोक्ता समिति गठन गर्नु पर्यो, त्यो चाहिँ फेरि उपभोक्ता समिति नै गराउनु पर्यो भन्ने कुरा है। एकछिन है, ल सरी यस्तो भएको है। अब के भनेको छ भने उपभोक्ता समिति विघटन भई उपभोक्ता 6 के अरे उपनियम 6 बमोजिम परेकोमा सोको अन्तिम निर्णय नभएसम्म वा उजुरी नपरेकोमा नियम 7 बमोजिम अर्को उपभोक्ता समिति गठन नभएसम्मलाई संरक्षक वा निजले खटाएको कर्मचारी सो क्षेत्रको व्यवस्थापन गर्नेछ। अब सो क्षेत्रको व्यवस्थापन गर्नेछ भने यस्तो किसिमको कुराहरू चाहिँ उसमा चाहिँ छैन, यसमा चाहिँ फरक कुराहरू आयो। किन भन्दा त्यो वन चाहिँ निर्णय नहुँदासम्मको लागि चाहिँ संरक्षक वा संरक्षकले खटाएको व्यक्तिहरूले चाहिँ संरक्षण गर्ने भयो। त्यो उसको विघटित उपभोक्ता समितिको सम्पत्ति र दायित्व उपनियम 7 बमोजिम उपभोक्ता समितिमा सर्नेछ भनेको अर्को नयाँ समिति बनेपछि त्यसमा सर्ने भयो भनेको। अब उपभोक्ता समितिको कोषको कुरा गरेको छ। उपभोक्ता समितिको एउटा छुट्टै कोष हुन्छ र उपनियम 1 बमोजिम कोषमा दिएका रकम हुन्छ, छुट्टै कोष हुने भयो। हेर्नुहोस् है, छुट्टै कोष हुने भयो। मध्यवर्ती क्षेत्र सामुदायिक वन कार्ययोजनाले निर्दिष्ट गरेका वन पदार्थ बिक्रीबाट प्राप्त रकम, वन पैदावार बिक्रीबाट प्राप्त विवरण, ऐनको दफा 25 बमोजिम प्राप्त रकम। अब दफा 25 मा के कुरा भनेको छ अहिले हेरौँ न। दफा 25 बमोजिमको है, नियम 25 35 बमोजिम शिकार खेल्ने अनुमति दिएर प्राप्त गरेको रकम जस्तो छ भने है। अनि दात्री संस्था वा व्यक्तिबाट प्राप्त चन्दा वा आर्थिक सहयोग विविध अरू पनि हुन सक्यो। ब्याङ्क खाता खोली कोष सञ्चालन गर्नुपर्नेछ, ब्याङ्कमै खाता खोल्नु पर्यो है। तर ब्याङ्किङ सुविधा नभएको क्षेत्रमा 10,000 सम्मको समितिले तोकिएको व्यक्तिले राख्न सक्ने कुराहरू भए। कोषको सञ्चालन उपयुक्त उपभोक्ता समितिले तोकेको उपभोक्ता समितिका दुईजना पदाधिकारी संयुक्त दस्तखतबाट। अब यसमा चाहिँ के भने उपभोक्ता समितिले तोकेको दुईजना पदाधिकारी भन्यो। हाम्रो वन नियमावलीले अहिले चाहिँ कोषाध्यक्ष र अध्यक्षको भन्ने कुरा स्पष्ट गरेको छ है। यो फरक यो कुराहरू भयो। उपभोक्ता समितिको तर्फबाट गर्नुपर्ने खर्च उपभोक्ता समितिको कोषबाट बिहोरिन्छ, यो सबैको यस्तै हुन्छ। उपभोक्ता समितिलाई जुन कार्यक्रम वा कामको लागि रकम प्राप्त भएको छ सोही कार्यक्रम वा काममा खर्च गर्नुपर्नेछ। उपभोक्ता समितिले निर्माण गर्दा वा गराउँदा मन्त्रालयले समय समयमा तोकेको वन, वनस्पति, वन्यजन्तु, भू संरक्षण सम्बन्धी विकास निर्माण कार्यक्रमलाई दर विश्लेषण सम्बन्धी सिद्धान्त नर्म्समा तोकेको दरमा नबढ्ने गरी गराउनुपर्छ भनेको यो चाहिँ वन तथा वातावरण मन्त्रालयले यस्तो नर्म्सहरू बनाउँछ। यो चाहिँ हाम्रो 2070 सालमा अन्तिम पटक भएको छ, त्यसपछिबाट भएको छैन, नयाँ नर्म्स बन्न सकेको छैन, त्यो नर्म्स अनुसार नै गर्ने भन्ने कुराहरू यसले गरेको है। ल, अनि उपभोक्ता समितिको लेखा परीक्षणको कुराहरू छ होइन। उपभोक्ता समितिको प्रत्येक आर्थिक वर्ष लेखा परीक्षण गर्नु पर्यो है, संरक्षकले खटाएको व्यक्तिले गर्ने। अब यहाँ चाहिँ संरक्षकले खटाएको व्यक्तिले गर्नेछ। हाम्रो सामुदायिक वनहरूमा उपभोक्ता समिति होइन कि उपभोक्ता समूहले साधारण सभाले तोकेको व्यक्तिले गर्ने कुराहरू हो। यो चाहिँ यहाँ यस्तो फरक छ है। अनि उपनियम 1 बमोजिम लेखा परीक्षण गर्न आउने व्यक्तिले माग गरेका श्रेष्ठ कागज, हिसाब किताब, अभिलेख उपभोक्ता समितिले पेश गर्नुपर्नेछ र लेखा परीक्षणबाट उपभोक्ता समितिको पदाधिकारीले आर्थिक दुरुपयोग गरेको पाइएमा संरक्षकले सो रकम निजहरूबाट बाँकी छ र असुल उपर गर्नेछ भने कारवाहीको कुरा गर्ने, खालि असुल उपर मात्र गर्ने कुराहरू रहेछ यसमा हेर्नु है। अब अहिले चाहिँ सामुदायिक वनको उपभोक्ता समितिहरूले चाहिँ लेखा यसरी चाहिँ उसको चाहिँ के भन्छ हिसाब किताब चाहिँ के गरेमा भन्दाखेरि दुरुपयोग गरेमा अथवा हिनामिना गरेमा उनीहरूलाई चाहिँ कारवाही गर्न सक्ने अधिकार डिभिजनल वन अधिकृतलाई दिएको छ। र अस्ति भर्खरै तपाईँलाई काभ्रेको जस्तो लाग्छ मलाई, यो सामुदायिक वनहरूको पदाधिकारीले यसै गरी यो चाहिँ कोषको चाहिँ हिनामिना गरेको भएर अख्तियारले उनीहरूलाई चाहिँ मुद्दा हालेको छ है। यो किसिमको कुराहरूको बारेमा मैले तपाईँहरूलाई भने। अब एकैछिन है, यो कतिको छ म हेर्छु, अनि भोलि सकिन्छ कि सकिँदैन भन्ने कुरा म हेर्दैछु।
मलाई अलिकति गरौँ है। ल, अब जस्तो परिच्छेद 5 मा मध्यवर्ती क्षेत्रभित्र निषेधित कार्यहरू के के गर्न पाइँदैन भन्ने कुराहरू गरेको छ। तलका मध्ये कुन कुन कामहरू मध्यवर्ती क्षेत्रमा निषेध गरेका छ अथवा गर्न पाइँदैन भन्ने कुराहरू गर्छ। अघि नियम 17 के अरे नियम 17 बमोजिमको काम गरेमा पनि कारवाही गर्ने भन्ने कुरा गरेको छ नि। जस्तो संरक्षकको लिखित अनुमति नलिई कुनै पनि व्यक्तिले मध्यवर्ती क्षेत्रभित्र देखाएका काम गर्न पाउनु छैन। कसको अनुमति नलिई? संरक्षकको अनुमति नलिई। हेर्नुहोस् है, कुनै काम गरेमा कसुर मान्ने छ। जस्तो हक, आफ्नो हक नपुग्ने कुनै भूभाग नियन्त्रण गर्न, उनीहरूको क्षेत्रभन्दा बाहिर कसैले भूभाग नियन्त्रण गर्न वा रुख काट्न पनि पाएन, फडानी गर्न, वन क्षेत्र आबाद गर्न पनि पाएन, वन पदार्थ नाश हुने कुनै काम गर्न वा वनमा आगो लगाउन पनि पाइएन। हेर्नुहोस् है, उपभोक्ताहरूले वनमा आगो लगाउँदा पनि अब कहिलेकाहीँ यो के भन्छ नियन्त्रित आगो अथवा चाहिँ गर्दा पनि संरक्षकको लिखित आदेश लिएर गर्नु पर्यो। वन पदार्थ नाश हुने काम पनि गर्नु पाएन। वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने गरी ढुङ्गा, माटो, बालुवा वा खानी खन्न वा कुनै खनिज पदार्थ, माटो अथवा यस्तै पदार्थ हटाउन पाएन। मध्यवर्ती क्षेत्रभित्र बग्ने नदी, खोला, पानीको स्रोतमा कुनै हानिकारक विखादी विस्फोटक पदार्थ प्रयोग गर्न पनि पाएन। हेर्नुहोस् है, अनधिकृत रूपमा शिकार खेल्न र वन्यजन्तुलाई क्षति पुर्याउन पनि पाइएन। शिकार खेल्न पनि पाएन, क्षति पुर्याउन पनि पाइएन। यो कुराहरू गऱ्यो भने चाहिँ के भनेको छ त भन्दाखेरि यो कुराहरू गऱ्यो भने अपराध भयो, अपराध कसुर मान्ने छ भनेको छ। हेर्नुहोस् है, कसुर, यो कसुरको चाहिँ के हुन्छ त भन्दा यो कसुर गरेमा चाहिँ कारवाही गर्ने कुराहरू पनि हुनुपर्छ है। यो 17मा। 18मा के भन्यो, काम कार्य रोक्न वा सुधार गर्न आदेश दिन सक्ने। मध्यवर्ती क्षेत्रबाट वा बाहिरबाट भइरहेको वा हुन लागेको कुनै काम कारवाहीबाट मध्यवर्ती क्षेत्रभित्रको उपभोग, स्वास्थ्य होइन हुन लागेको कुनै काम कारवाही मध्यवर्ती क्षेत्रभित्रको उपयोग, जनस्वास्थ्य, प्राकृतिक वातावरण तथा प्राकृतिक स्रोतको संरक्षणमा प्रतिकूल असर परेमा वा पर्ने सम्भावना भएमा संरक्षकले सम्बन्धित उपभोक्ता समितिको सिफारिसमा हैन, केमा भन्दा संरक्षकले सम्बन्धित उपभोक्ता समितिको सिफारिसमा सम्बन्धित व्यक्ति वा संस्थालाई तत्काल यस्तो काम कारवाही रोक्न वा त्यसमा सुधार गर्न आदेश दिन सक्ने भयो। कसले दिन सक्ने भयो यस्ता कुराहरूमा भन्दाखेरि संरक्षकले। है। अब के गर्यो त भन्दा उपनियम 1 बमोजिमको आदेशले के कति कारणले त्यस्तो काम कारबाहीका लागि निषेध गर्नु परेको हो वा त्यस्तो काम कारबाही केमा के कस्तो सुधार गर्नुपर्ने हो सो कुराको विवरण स्पष्ट रूपले खुलाएको हुनुपर्नेछ र उपनियम 1 बमोजिम संरक्षकले दिएको आदेश उप चित्त नबुझ्ने व्यक्ति वा संस्थाले त्यस्तो आदेशको सूचना पाएको मितिले 35 दिनभित्र विभाग समक्ष निवेदन दिनुपर्छ र त्यस्तो निवेदन विभागले गरेको निर्णय अन्तिम हुन्छ भन्ने कुराहरू गर्यो। केमा भन्दाखेरि यो आदेश दिने काम कारबाही सुधार गर्ने कुराहरूमा समितिको सिफारिसमा के भनेको छ, प्राकृतिक वातावरण स्रोत संरक्षण प्रतिकूल असर पर्ने वा पार्ने सम्भावना भएमा भनेको मध्यवर्ती क्षेत्रभित्र वा बाहिरबाट भइरहेका वा हुन लागेका कुनै कारबाहीबाट, के मध्यवर्ती क्षेत्रमा हुनसक्छ अथवा बाहिरबाट होइन, मध्यवर्ती क्षेत्रको भू उपयोगमा त्यसले प्रभाव पार्यो, जनस्वास्थ्यमा पार्यो, प्राकृतिक वातावरणमा होइन, प्राकृतिक वातावरणमा तथा प्राकृतिक स्रोतमा प्रतिकूल असर परेमा वा पर्ने सम्भावना भएमा संरक्षकले सम्बन्धित उपभोक्ता समितिले सिफारिस गर्नु पर्यो। यस्तो चाहिँ यहाँ चाहिँ कार्यक्रमबाट चाहिँ कसैले केही काम गर्यो होइन, बाटो बनाउन थाल्यो, त्यो बाटोले चाहिँ हाम्रो उसमा चाहिँ यस्तो किसिमको असर गर्यो भनेर सिफारिस गरेमा त्यस्तो संस्थालाई तत्काल त्यो काम कारवाही रोक्न सुधार गर्न आदेश चाहिँ संरक्षकले दिन सक्ने भयो है मध्यवर्ती क्षेत्रको हकमा। र त्यसरी गरेको निर्णय चित्त नबुझ्नेले 35 दिनभित्र चाहिँ कहाँ विभाग समक्ष निवेदन दिनु पर्यो। हेर्नुहोस् है, र त्यो निवेदनमा विभागले गरेको निर्णय चाहिँ अन्तिम हुनेछ, विभागले गरेको निर्णय अन्तिम हुने भयो। अब क्षति पुर्याउन नहुने भनेर नियम 19मा भनेको छ, कसैले पनि मध्यवर्ती क्षेत्रभित्रको सार्वजनिक बाटो, पुल, तारबार, चिन्हपट, सङ्केत वा अन्य कुनै सार्वजनिक चिजवस्तुलाई कुनै प्रकारले क्षति पुर्याउन हुँदैन, कुनै पनि चिजलाई पुर्याउनु भएन। सहमति लिनुपर्ने। अब हेर्नुहोस् के के कुरामा सहमति लिनुपर्छ। मध्यवर्ती क्षेत्रभित्र घरेलु उद्योग बाहेक अन्य उद्योगहरू, घरेलु उद्योग हुन्छ नि, घरेलु उद्योग सानातिना उद्योगहरू बाहेक अन्य उद्योगहरू सञ्चालन गर्न पाउने गरी उद्योग दर्ता गर्नु वा इजाजत प्रदान गर्नुभन्दा पूर्व सो कार्य गर्न पाउने अधिकारीले भनेको उद्योग दर्ताको लागि जसले चाहिँ अनुमति दिन पाउँछ नि उद्योग विभागको होला, कार्य गर्न पाउने अधिकारीले विभागको लिखित सहमति प्राप्त गरेर भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको सहमति प्राप्त गरेर मात्र त्यस्तो उद्योग दर्ता गर्न वा सञ्चालन गर्न इजाजत पत्र दिनुपर्नेछ। अब तपाईँलाई यसबाट सोध्न सक्ने प्रश्न के हो भन्दा मध्यवर्ती क्षेत्रमा कस्ता उद्योगहरू सञ्चालन गर्दाखेरि चाहिँ सिफारिस लिनु पर्दैन भन्न सक्छ है निकुञ्ज प्रशासनको विभागको, त्यो भनेको घरेलु उद्योगहरू। र मध्यवर्ती क्षेत्रमा घरेलु उद्योग बाहेक अन्य उद्योगहरू सञ्चालन गर्दा कसको अनुमति लिनुपर्छ होइन, के अरे त्यो उद्योग दर्ता गर्ने निकायले कसको चाहिँ सहमतिमा चाहिँ लिखित सहमतिमा उद्योग दर्ता गर्न सक्नेछ भन्यो भने कसको त भन्दाखेरि विभागको, हेर्नुहोस् है, विभागको लिखित सहमतिमा प्राप्त गरेर यो कुराहरू प्रश्नमा सोध्न सक्छ। यो कुराहरू बुझ्नुहोस् है, अब्जेक्टिभमा सोध्न सक्ने प्रश्नहरू भए। जस्तो मैले अघि तपाईँ यहाँ चाहिँ धेरै कति फरकहरू सामुदायिक वनको र उसको फरकहरू भनेको छ नि, त्यो कुराहरू जो कोही सिनियर गेम स्काउटको परीक्षा दिँदै हुनुहुन्छ भने त्यो साथीहरूलाई चाहिँ काम लाग्छ भनेर त्यो कुराहरू मैले भनिरहेको छु। के छ त फरक भनेर त्यो सिनियर गेम स्काउटको परीक्षामा चाहिँ त्यस्ता प्रश्नहरू सोध्न सक्छ कि अघि भनेको कुराहरू दर्ता गर्ने प्रक्रियाहरू जस्तो चाहिँ के छ त भन्दाखेरि त्यो फिर्ता लिने समिति विघटनका कुराहरू होइन, जस्तो चाहिँ विघटन गर्दाखेरि चाहिँ उसले 15 दिनभित्र गर्न सक्यो, तर एउटा फरक चाहिँ सामुदायिक वनको भन्दा फरक यहाँ के कुरा छ त भन्दाखेरि समितिको दुई तिहाईले चाहिँ के गरेको छ त भन्दाखेरि दुई तिहाई समितिले चाहिँ वार्डेन समक्ष निवेदन दिएर समिति विघटन गर भन्यो भने पनि समिति विघटन गर्न सक्यो, तर सामुदायिक वनको हकमा त्यस्तो कुराहरू छैन। त्यो संरक्षकले विघटन गरेको कुरा चित्त नबुझेमा चाहिँ 35 दिनभित्र चाहिँ विभागमा उजुरी के अरे उ गर्नुपर्छ, निवेदन दिनुपर्छ। त्यो चाहिँ 35 दिनभित्र निवेदन दिने कुराहरू, निवेदन दिइसकेपछि चाहिँ विभागले गरेको निर्णय अन्तिम हुन्छ। लेखा परीक्षण गर्दा संरक्षकले तोकेको मान्छेले गर्ने कुराहरू गरेको छ भने उसमा चाहिँ समूहले तोकेको मान्छेले गर्ने कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ फरक छन्। यी कुराहरू तपाईँले परीक्षामा लेख्न सक्नुहुन्छ। र उपनियम 1 यो 20 को 2मा उपनियम 2मा के भन्यो भन्दा जुनसुकै कुरो लेखेको भए तापनि वन पैदावारमा आधारित घरेलु उद्योग दर्ता गर्न, हेर्नुहोस् है, घरेलु उद्योग दर्ता गर्न वा इजाजत प्रदान गर्नु पूर्व सो कार्य गर्न पाउने अधिकारीले विभागको सहमति प्राप्त गरेर मात्र त्यस्तो उद्योग दर्ता गर्न सञ्चालन गर्न दिनेछ। तर के भन्यो, घरेलु उद्योग वनमा आधारित घरेलु उद्योग दर्ता गर्न चाहिँ के गर्नुपर्ने छ त विभागकै सहमति लिनुपर्ने छ। अब तपाईँहरूलाई प्रश्न के सोध्न सक्छ भन्दा कस्ता प्रकारका घरेलु उद्योग सञ्चालन गर्दा विभागको सहमति लिनुपर्छ भन्ने कुरा सोध्न सक्छ होइन। अब त्यसमा वन पैदावारमा आधारित, अनि अब वन पैदावारमा आधारितको नामै दिन सक्छ कि कहिलेकाहीँ फर्निचर उद्योग, अर्को चाहिँ अब त्यो हाम्रो चाहिँ के भन्छ कपडा बनाउने उद्योग के त्यो के को हाम्रो अल्लोको भन्यो भने त्यो पनि वन पैदावारमा आधारित हो है। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो, त्यस्तो कुराहरू सोध्न सक्छ। उपनियम 1 बमोजिम उद्योग खोल्न सहमति दिने सम्बन्धमा निश्चित मापदण्डहरू तयार गर्नुपर्छ। मापदण्डहरू चाहिँ कसले तयार गर्छ अब भन्ने कुराहरू सम्बन्धमा निश्चित मापदण्ड भने चाहिँ मापदण्ड बनाउने निकायको हो, यसमा उल्लेख छैन है। यो नियमावली प्रारम्भ हुनुभन्दा अघि मध्यवर्ती क्षेत्रमा सञ्चालन भइरहेका घरेलु उद्योग बाहेक अन्य उद्योग र वन पैदावारमा आधारित घरेलु उद्योग पनि ऐनको दफा 3 क बमोजिम मध्यवर्ती क्षेत्र तोकिएको मितिले मध्यवर्ती क्षेत्र तोकिएको मितिले 1 वर्षभित्र उपनियम 3 बमोजिम विभागले तयार गरेको मापदण्डको अधीनमा रही उद्योग सञ्चालन गर्नुपर्ने। अब यहाँ मापदण्ड तयार गर्ने कुरा गर्यो, यहाँ चाहिँ तल विभागले तयार गरेको भने मापदण्ड कसले बनाउने रहेछ भने विभागले बनाउने रहेछ है। यो कुरा पनि क्लियर भयो। ल, मैले चाहिँ आजलाई यति नै गरेँ है। यो चाहिँ दफा परिच्छेद 5 सम्मको कुराहरू गरेँ। अब परिच्छेद 5 सम्मको कुराहरूमा साथीहरूलाई केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ। यति कुराहरू मैले आजलाई भने है नि त। ल।